वर्गले या युवावर्गले या भनौँ भौतिक संसारमा लागेका व्यक्तिहरूले के तर्क गर्छन् भने भगवान यदि सर्वव्यापक छ, भगवान सबै ठाउँ छ भने मन्दिर किन जानु पर्यो भन्छन् नि है। कुरा सही हो। फेरि भगवान सर्वव्यापक छ, मन्दिरमा मात्रै भगवान छैन, डहरे देउरालीमा मात्रै भगवान छैन, केदारेश्वर पशुपतिनाथ या गोसाई कुण्ड दामोदर कुण्डमा मात्रै भगवान छैन। त्यो भगवान सर्वत्र छ, व्यापक छ। तर कतिपय स्थान त्यस्ता छन् जुन ठाउँमा भगवानको भक्तहरूले प्रत्यक्ष अनुभव गर्न सकिन्छ। जस्तै हाम्रो शरीरमा, उदाहरणको लागि हाम्रो शरीरमा प्रत्येक क्षेत्रमा रक्त प्रवाहित छ, रक्त छ। डाक्टरको पासमा गएर त्यो डाक्टरले भन्छ, डाक्टरलाई जवाब दिनु, डाक्टरले भन्छ मन्दिर किन जानु पर्यो, किन भगवान त सर्वत्र छ। अनि त्यो डाक्टरलाई फेरि भन्नु, डाक्टर साहब नसा किन खोज्नु पर्यो, रक्त त सर्वत्र छ। सर्वत्र भएको रक्तलाई डाक्टरले जस्तै नसाको माध्यमले तान्छ, नसामा खोज्छ कहाँबाट मैले रगत निकाल्न सक्छु। एउटा गाडीको पहियामा हावा भर्नु पर्यो भने वर्कसपमै जानुपर्छ, मसिनै लगाउनुपर्छ। जबकि हावा त सर्वत्र छ, व्यापक छ। त्यो वर्कसपमै हामी किन जानु पर्यो? त्यो वर्कसप, त्यो मसिन के हो? हावालाई सजिलोसँग प्राप्त गर्ने एउटा साधन हो। नसाहरू एक साधन हुन् रक्तलाई प्रवाहित गर्न सक्ने। ठिक त्यस्तै प्रकारले परमात्मा सर्वव्यापक भएर पनि बीचबीचमा कहिले कहिले विशेष स्थानमा भगवानको विशेष उपस्थिति हुन्छ र हो त्यस्तो धामको, त्यस्तो ठाउँको हामीले दर्शन गर्नुपर्छ। त्यस्ता स्थानका मा गएर हामीले जप ध्यान पूजन गर्यौँ भनेदेखि सजिलोसँग भगवानको प्राप्ति हुन्छ। हामी अन्य ठाउँमा, घरमा या अन्य क्षेत्रमा बसेर साधन गर्न सक्छौँ, त्यहाँ पनि भगवानको उपस्थिति हुन्छ, भगवानको प्राप्ति हुन्छ। त्यहाँ अलि गाह्रो साधना गर्नुपर्छ, अलि लामो साधना गर्नुपर्छ भने मन्दिर आदिमा, तीर्थ क्षेत्रमा भगवानको साधना सजिलो हुन्छ, सजिलोसँग गर्न सकिन्छ र शीघ्र फलदायी हुन्छ। त्यस कारणले हामी तीर्थ क्षेत्रहरूमा जान्छौँ, धामहरूमा जान्छौँ, कठिन यात्रा गर्छौँ र भगवानको साक्षात्कार गर्दछौँ, भगवानको प्राप्ति गर्दछौँ। और त्यस्तै धामहरूमध्ये यद्यपि नेपाल स्वयं एक धाम हो र त्यस्तै धामहरूमध्येमा पनि कुनै विशेष धाम छन्, जस्तै गोसाईकुण्ड धाम, दामोदर धाम, वराह क्षेत्र धाम, दामोदर कुण्ड, मुक्तिनाथ, पशुपतिनाथ भने जस्तै यो डहरे देउराली पनि एक शक्तिपीठ हो, शक्तिको धाम हो। भगवान शिव र भगवती शक्ति यहाँ साक्षात उपस्थित हुनुहुन्छ, त्यो हामीले अनुभव गरेका छौँ। म पहिलो पटक यहाँ आएपछि, पहिला त मलाई थाहै थिएन, पहिलो पटक म यहाँ आइसकेपछि अनि बार बार यहाँ आउने इच्छा हुन्छ। त्यस कारणले म यहाँलाई धेरैलाई निवेदन गर्छु, यहाँको बारेमा बताउँछु, बार बार मेरो यहाँ आउने इच्छा हुन्छ र समय मिलेको बेलामा म यहाँ आएर भगवानको दर्शन गर्ने गर्दछु। राष्ट्रगुरु योगी नरहरिनाथजीले देशका विभिन्न ठाउँमा कोटी होम गर्नुभयो, हो त्यही मध्ये एक ठाउँ यहाँ पनि उहाँले कोटी होम गर्नुभएको स्थान हो। त्यसरी पनि यो सिद्धपीठ हो, सिद्धधाम हो। यहाँ आएर हामीले आज दर्शन पूजन गर्यौँ र यसै धामलाई अझै अझै उत्कर्षमा पुर्याउनको लागि यहाँका समितिका क्षेत्र विकासका सदस्यहरू लागि पर्नु भएको छ। आज मन्त्रीज्यूलाई पनि दर्शन गराउनुभयो। मेयर साहबलाई, पूर्व मेयरलाई दर्शन गराउनुभयो, यहाँको विषयमा परिचय गराउनुभयो। र आज गणेश चतुर्थी, गणेश चतुर्थीको दिन भगवान गणपति विघ्न विनायक भगवान गणेशको यहाँ स्थापना हामी सबैको प्रत्यक्षतामा, हामी सबैको प्रत्यक्ष उपस्थितिमा भगवान विघ्न विनायक गणपतिको आज प्राण प्रतिष्ठा भइरहेको छ। मन्दिरको समुद्घाटन हामी सबैले उत्साहका साथमा गर्यौं र गणेश पुराणको एकाह पारायण गुरुहरूबाट भइरहेको छ। रुद्राभिषेक, वास्तु पूजन आदि विभिन्न अनुष्ठानमा हामी सबै प्रत्यक्ष उपस्थित हुने सौभाग्य प्राप्त गर्यौं। हामी सबै सौभाग्यशाली छौँ। कुनै पनि कर्म, चाहे पुण्य कर्म हो चाहे पाप कर्म हो, ध्यान राख्नु है, पुण्य कर्म हो चाहे पाप कर्म हो, आफू प्रत्यक्ष गर्न नसके पनि त्यसमा टाढाबाट हेरे पनि फल हुन्छ। त्यसमा के